पहिलो, अपाङ्गता भएका व्यक्तिहरूको पहिचानमै समस्या छ भने पहुँचवालाहरूको दबावमा सेवा सुविधाहरू उपभोग गर्न नपाउने अर्को समस्या छ। दोस्रो, स्थानीय सरकारले पनि आफ्नो क्षेत्रभित्रका सबै व्यक्तिहरूबारे जानकारी राख्नुपर्नेमा त्यसो गरेको पाइँदैन। तर पाल्पाको तानसेन नगरपालिकाले भने ब्रेल लिपिको प्रकाशन, विभिन्न सिपमूलक तालिम प्रदान, अपाङ्गता भएकाहरूको परिवारसम्म पुगेर अवस्था बुझ्ने काम गर्दै आएको छ। अपाङ्गता भएकाहरूसँग बसेर कानुनी ज्ञान बुझेपछि बजेट विनियोजनलाई पनि ख्याल गरेको दाबी नगरपालिकाको छ।
धेरै बजेट अपाङ्गलाई अनुकूलीय बजेटहरू प्रस्तुत हामीले विनियोजन गर्न सफल भएको छौँ। यस समूहले हामीलाई तानसेन नगरपालिका पदाधिकारीलाई मात्रै होइन, यसले समाजलाई, अपाङ्ग भएका व्यक्तिहरूलाई, त्यसका परिवारलाई पनि एउटा सामञ्जस्यता ल्याउने कोसिस गरेको मैले देख्छु।
अपाङ्गता भएकाहरूको अधिकारका लागि स्थानीय तह नै जिम्मेवार हुनुपर्ने भए पनि सबै कार्य स्वतन्त्र रूपमा गर्न पाउने अवस्था देखिँदैन। स्थानीय सरकारसँग स्रोतको अभाव त छँदैछ, सङ्घ र प्रदेशको अङ्कुशले अपाङ्गता भएकाहरूको लागि गर्ने काम प्रभावकारी हुन सकेको छैन।
तानसेन नगरपालिकाले अपाङ्गताको क्षेत्रमा त्यो खालको पूर्वाधारहरू काम पनि गरिराखेको छ। त्यो खालका सिपमूलक कार्यक्रमहरू लगायतका थुप्रै कार्यक्रमहरू हामीले गरिराखेका छौँ।
अपाङ्गता भएका कतिपय व्यक्तिलाई सरकारबाट पाउनुपर्ने सेवा सुविधाबारे जानकारी नै छैन। समन्वय समितिले सेवा सुविधाका विषयमा अपाङ्गता भएकाहरूको घरमै पुगेर जानकारी गराउने र पैरवी गर्ने काम गरेको छ, जसले गर्दा आफ्नो अधिकारको विषयमा ख्याल गर्दै आएका छन्।
कति कुराहरू चाहिँ परिवर्तन गर्न सफल भएका छौँ। सहायता कक्षमा दोभाषे राख्ने, वडा कार्यालयले अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर बजेट छुट्याउने, तानसेन नगरपालिकाले अपाङ्गता भएका व्यक्तिका लागि भनेर बजेट छुट्याउने र अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरेर अन्य परियोजनाहरूमा समावेश गरेर चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर समावेशी सिद्धान्त चाहिँ तानसेन नगरपालिकाले अपनाएको छ।
स्थानीय तहका उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा गठन हुने समितिको काम कर्तव्य र अधिकारमा अपाङ्गता भएका व्यक्तिको हकहित तथा संरक्षणको विषयमा स्थानीय स्तरमा काम गर्ने सङ्घ संस्थासँग समन्वय भएको पाइँदैन। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र अपाङ्गताका क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूका बीच समन्वय गरी आफैले काम गर्ने वा त्यस्तो कार्य अन्य कुनै निकायलाई गर्न जिम्मा लगाउन र निर्देशन दिन सक्ने प्रावधानको कार्यान्वयन गर्न सके मात्र उनीहरूको अधिकारलाई सुरक्षित गराउन सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।